सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, प्रतिक्रियाहरू र प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि नै हामीले परमेश्वरको गुण, उहाँको चरित्र र उहाँको बारेमा हामीले बताउँदै आइरहेका छौँ र आज पनि हामी परमेश्वरको बारेमा यूहन्ना 8:12बाट परमेश्वरको पुत्र येशू ख्रीष्टले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। परमेश्वरको पुत्र येशू ख्रीष्ट उहाँ ज्योति हुनुहुन्छ र उहाँको अर्थ र उहाँको विषयमा बाइबलले के बताउँदछ र बाइबलले उहाँको विषयमा कसरी व्याख्या गर्दछ र उहाँको विषयमा आम मानिसले किन जान्न बुझ्न र उहाँमाथि विश्वास गर्न आवश्यकता छ, यिनै विषयमा रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर मार्शल सुनवार र आदरणीय पास्टर पिटर राई हाम्रो बीचमा हुनुहुन्छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई। पास्टर मार्शल, यूहन्ना 8:12मा येशू ख्रीष्टले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। यो भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा के बताउँदछ?
यो सुन्दर क्वेसनको निम्ति तपाईँलाई धन्यवाद। येशू ख्रीष्टले भन्नुभयो कि म संसारको ज्योति हुँ। बाइबलले चाहिँ के बताउँछ भन्दा पहिलो यूहन्ना 1:5 चाहिँ, अनि जुन समाचार हामीले उहाँबाट सुनेको छौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो समाचार यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कुनै अन्धकार छँदै छैन। जसरी परमेश्वर प्रेम हुनुहुन्छ, जसरी परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, जसरी परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, जसरी परमेश्वर पवित्र हुनुहुन्छ, त्यसरी परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई बताएको छ। अनि बाइबलमा ज्योति भन्नाले चाहिँ विभिन्न कुरालाई बताएको छ। जसरी हामी हेर्छौँ भने हितोपदेश 4:18 अनुसार चाहिँ धार्मिकतालाई ज्योति भनेर बताएको छ। फिलिपी 2:15 अनुसार चाहिँ दोषरहित, निर्दोष, शुद्ध, प्योर भन्ने कुरा चाहिँ बताएको छ। जस्तै हामी मत्ती 5:16 अनुसार हेर्छौँ भने असल कार्यलाई चाहिँ ज्योति भनेर चाहिँ व्याख्या गरेको छ। त्यसपछि भजनसङ्ग्रह 76:4 अनुसार चाहिँ परमेश्वरको महिमालाई चाहिँ ज्योति भनेर चाहिँ व्याख्या गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यसैले येशू ख्रीष्टले चाहिँ यूहन्ना 8:12 भन्नुहुन्छ कि म संसारको ज्योति हुँ। अनि येशू ख्रीष्टले चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि उहाँ पवित्र हुनुहुन्छ, उहाँको सत्यता र नैतिक शुद्धताको बारेमा चाहिँ उहाँले हामीलाई बताउँदै हुनुहुन्छ। साधारण अर्थमा संसारको ज्योति भन्नुपर्दा चाहिँ संसारिक आत्मिक अन्धकारबाट अन्धकारको बीचमा हिँड्दा उहाँको अगुवाई भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ कि परमेश्वरले चाहिँ अर्थात् येशू ख्रीष्टले चाहिँ हामी पाप र अन्धकारको बीचमा रहेको मानिसलाई चाहिँ परमेश्वर समक्ष पुर्याउन सक्ने उहाँको अगुवाई गर्ने क्षमतालाई चाहिँ हामी ज्योति भनेर चाहिँ बुझ्न सक्छौँ। होइन, संसार चाहिँ पाप र अन्धकार, दुष्टता र भ्रष्टताको चाहिँ अधीनतामा छ, होइन, अन्धकारमा छ। जुन कुरा चाहिँ हामी जकरियाले आफ्नो स्तुतिगानमा चाहिँ यसो भन्छन्, होइन, लुका 1:77-39 चाहिँ यस्तो भन्छन्, उहाँको निज प्रजालाई उनीहरूको पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई, जुन क्षमा हाम्रै परमेश्वरको कोमल कृपाद्वारा हुन्छ, जसद्वारा माथिबाटको बिहानको ज्योति हामीमाथि उदय भएको छ। अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई हाम्रो पाउहरू शान्तिको बाटोमा डोराउनलाई येशू ख्रीष्ट चाहिँ संसारको ज्योति भएर चाहिँ आउनुभएको हामी थाहा पाउन सक्छौँ। हामी यहाँबाट बुझ्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ स्वर्गीय ज्योति हुनुहुन्छ, उहाँ चाहिँ सत्यताको ज्योति हुनुहुन्छ, उहाँ चाहिँ जीवनको ज्योति हुनुहुन्छ र उहाँ मात्र एक मात्र चाहिँ ज्योतिको स्रोत हुनुहुन्छ भनेर चाहिँ बाइबलले बताउँछ। त्यसैले बुझ्नुपर्ने कुरा, मानिस अन्धकारमा छ, तर येशू ख्रीष्ट चाहिँ संसारको ज्योति भएर चाहिँ यो पापमय संसारमा आउनुभयो, ताकि सम्पूर्ण पापी मानिसलाई चाहिँ परमेश्वर पिता समक्ष जोडाउनलाई चाहिँ ख्रीष्ट चाहिँ संसारको ज्योति भएर चाहिँ आउनुभएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। येशू स्वर्गीय ज्योति हुनुहुन्छ र उहाँ जीवनको ज्योति हुनुहुन्छ। जुन कुरा बाइबलले बताएको कुरा यहाँले बताउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। पास्टर पिटर, यूहन्ना 8:12मा येशू ख्रीष्टले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। यो भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा अझ थप के बताउँदछ, थप प्रश्न पारिदिनुहोस्।
हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद छ।
वास्तवमा यो प्रश्न अनि यो जुन येशू ख्रीष्टले बोल्नु भएको यो शब्द अनि यो वचन जुन चाहिँ यो एकदमै बुझ्नुपर्ने, सम्पूर्ण मानिसहरूले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो। अनि बाइबलले चाहिँ यस विषयमा के बताउँछ भन्दाखेरि हामी अघि हाम्रो पास्टर मार्शलबाट हामीले सुनेका छौँ पहिलो यूहन्ना 1:5 अनि यूहन्ना 8:12 चाहिँ उहाँले संसारको ज्योति म हुँ भन्नुभएको छ। सँगै पहिलो यूहन्ना 1:5 चाहिँ उहाँले यसरी भन्नुभएको छ कि संसारको ज्योति म नै हुँ अनि उहाँमा चाहिँ कुनै पनि होइन अन्धकार छँदै छैन भनेर उहाँले त्यहाँनिर बताउनु भएको छ कि उहाँ यस्तो ज्योति हुनुहुन्छ कि उहाँ सिद्ध रूपमा ज्योति हुनुहुन्छ, होइन, उहाँ पवित्र रूपमा ज्योति हुनुहुन्छ, उहाँ विशुद्ध ज्योति हुनुहुन्छ अनि उहाँमा कुनै अन्धकारले त्यहाँनिर अवरोध गर्न सक्दैन अनि उहाँ यस्तो ज्योति हुनुहुन्छ। कारण चाहिँ परमेश्वरमा कुनै पाप छैन, परमेश्वरमा कुनै दुष्टता छैन अनि परमेश्वरमा कुनै अन्धकार छैन। अनि त्यसको साटो बरु येशू ख्रीष्ट धार्मिकताको स्रोत हुनुहुन्छ अनि येशू ख्रीष्ट त्यहाँनिर पवित्रताको स्रोत हुनुहुन्छ र ज्योतिको स्रोत हुनुहुन्छ। अनि अर्को अर्थमा भन्नुपर्दा जब हामी यूहन्ना 1:4 र 5 पदमा हामी पढ्छौँ भने त्यहाँनिर येशू ख्रीष्टमा चाहिँ जीवन छ अनि त्यो जीवन चाहिँ मानिसहरूको निम्ति ज्योति हो अनि त्यो अन्धकारमा चम्किन्छ र अन्धकारले त्यसलाई बुझ्न सक्दैन। भन्नुको मतलब चाहिँ येशू ख्रीष्ट उहाँ संसारको ज्योति हुनुहुन्छ तर संसारले चाहिँ यसलाई बुझ्न सक्दैन। किन बुझ्न सक्दैन भन्दाखेरि त्यहाँनिर संसार पापमा छ, हैन, संसार अन्धकारमा छ, संसार अज्ञानतामा छ, हैन, संसार लक्ष्यहीन छ अनि संसार उद्देश्यहीन छ। अनि यी व्यक्तिहरूको माझमा चाहिँ येशू ख्रीष्ट यस्तो ज्योति बनेर आउनुभयो कि सम्पूर्ण मानिसहरूलाई चाहिँ उहाँले अनन्तताको ज्योतिमा डोर्याउन सक्नुहुने एकमात्र येशू ख्रीष्ट उहाँ हुनुहुन्छ र उहाँले भन्नुभएको छ, होइन। त्यसै कारणले उहाँले भन्नुभएको छ संसारको ज्योति म नै हो अनि जसले ममाथि विश्वास गर्छ ऊ कहिले पनि अन्धकारमा हिँड्ने छैन भनेर बाइबलले यसरी व्याख्या
यहाँलाई धेरै धेरै धन्यवाद छ। येशू संसारको ज्योति मात्र हुनुहुन्न, तर अन्धकारमा रहेका सम्पूर्ण व्यक्तिलाई उहाँले त्यो अन्धकारबाट त्यो ज्योतिमा लैजान उहाँले सक्नुहुन्छ भन्ने महत्त्वपूर्ण सन्देश हाम्रो बीचमा भन्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। पास्टर मार्शल, येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा बाइबलले कसरी व्याख्या गर्दछ, थप प्रश्न पारिदिनुहोस्।
येशू ख्रीष्टले यूहन्ना 8:12 भन्नुभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ यूहन्ना 7:52 चाहिँ शास्त्री फरिसीहरूले चाहिँ यहाँबाट क्वेसन गर्छ कि त्यहाँ गालिलबाट कुनै भविष्यवक्ता आउन सक्छ र? जुन कुराको उत्तर दिँदै येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ कि म संसारको ज्योति भनेर चाहिँ त्यहाँ आफ्नो ईश्वरत्व चाहिँ घोषणा गर्नुहुन्छ। यो उहाँको म हुँ भन्ने सातवटा महान भनाइमध्ये यो चाहिँ उहाँको दोस्रो भनाइ हो, जहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ कि म संसारको ज्योति हुँ, जहाँ ख्रीष्टले आफ्नो वास्तविकतालाई चाहिँ घोषणा गर्दै हुनुहुन्छ। उहाँको अनन्त ईश्वरत्व चाहिँ उहाँले त्यहाँ मानिस समक्ष चाहिँ घोषणा गर्दै हुनुहुन्छ। उहाँको अद्वितीय स्वर्गीय परिचय चाहिँ मानिसहरूलाई उहाँले बताउँदै हुनुहुन्छ। जुन कुरा चाहिँ हामी पुरानो करारमा गएर हेर्छौँ भने प्रस्थान 3 चाहिँ मोसालाई भन्नुहुन्छ कि म हुँ जो म हुँ, अर्थात् जो अनन्त परमेश्वर हुनुहुन्छ, जो अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ, जो स्वअस्तित्व परमेश्वर हुनुहुन्छ, याहवे परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ म उही हुँ, जो मोसालाई चाहिँ म हुँ जो म हुँ भन्ने चाहिँ म नै हुँ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो स्वर्गीय परिचयलाई चाहिँ यहाँ घोषणा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो स्वर्गीय परिचय चाहिँ सम्पूर्ण मानिसको माझमा चाहिँ उहाँले घोषणा गर्नुभएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। जब हामी मत्ती 4:15-16 पद पढ्छौँ भने यहाँ यस्तो लेखेको छ, जबुलुनको मुलुक र नाप्तलीको मुलुक, समुद्रको मार्ग यर्दन पारी अन्य जातिहरूको गालिल, अन्धकारमा बस्ने मानिसहरूले ठूलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूको निम्ति ज्योति उदय भएको छ भनेर चाहिँ मत्तीले चाहिँ येशू ख्रीष्टको निम्ति चाहिँ यो पद लेखेको हामी थाहा पाउन सक्छौँ। जुन कुरा चाहिँ यशायाह 9:1 र 2 चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै मसीहको निम्ति चाहिँ यो पद चाहिँ उल्लेख गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ कि जहाँ चाहिँ मसीह चाहिँ संसारको ज्योति भएर चाहिँ एक दिन चाहिँ यस संसारमा आउनुहुन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै प्रतिज्ञा गरिएको थियो। अनि जस्तै हामी हेर्छौँ भने यशायाह 9:6 चाहिँ जो मसीह चाहिँ यस्तो हुनुहुन्छ भनेर चाहिँ यशायाहले लेख्छन्, किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीले एउटा पुत्र दिइएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेर चाहिँ प्रतिज्ञा गरेको छ। जब हामी यहाँ हेर्छौँ भने येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि म संसारको ज्योति हो भनेर चाहिँ उहाँले दाबी गर्दै हुनुहुन्छ कि यशायाह 9:6 जुन शक्तिशाली परमेश्वर जो मानिसहरूको निम्ति ज्योति भएर आउनुहुन्छ उहाँ म नै हुँ भनेर चाहिँ उहाँले चाहिँ दाबी गर्दै हुनुहुन्छ। त्यस पछाडि जब हामी हेर्छौँ भने यशायाह 42:1-7 सम्म, यशैया 49:5-6 सम्म त्यहाँ चाहिँ मसीह चाहिँ सारा संसार र सारा राष्ट्र र सारा मानिसको निम्ति चाहिँ मसीह चाहिँ मुक्तिको ज्योति भएर चाहिँ आउनुहुन्छ भनेर चाहिँ प्रतिज्ञा गरेको थियो। र जब हामी हेर्छौँ भने यशैया 60:19-21 चाहिँ अनन्तकालमा पनि, अनन्ततामा पनि परमेश्वर चाहिँ हाम्रो ज्योति हुनुहुन्छ भनेर चाहिँ प्रतिज्ञा गरेको छ। जुन प्रतिज्ञा चाहिँ प्रकाश 21:23 चाहिँ हामी थाहा पाउँछौँ कि ख्रीष्ट ज्योति हुनुहुन्छ, जहाँ चाहिँ कुनै पनि हामीलाई सूर्यको र प्राकृतिक प्रकाशको आवश्यकता पर्दैन, तर उहाँको महिमाले चाहिँ सम्पूर्ण मुक्ति पाएको मानिसलाई चाहिँ उज्यालो पार्नेछ भनेर चाहिँ प्रकाशको पुस्तकले चाहिँ हामी बताएको थाहा छौँ। त्यसैले हामी निष्कर्षमा यो निकाल्छौँ कि येशू ख्रीष्ट जो संसारको ज्योति हुनुहुन्छ, जुन चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै मसीह आउनुहुन्छ भनेर चाहिँ यशायाले जुन प्रतिज्ञा गरेको थियो, जुन भविष्यवाणी गरेको थिए, त्यही पुरा गरेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि म संसारको ज्योति हो, म सारा मानिसको निम्ति, सारा राष्ट्रको निम्ति र सारा जातिको निम्ति चाहिँ म चाहिँ मुक्तिदाता हो र मैले मात्र चाहिँ सम्पूर्ण मानिसलाई चाहिँ मुक्तिमा डोराउन सक्छु भनेर चाहिँ उहाँले आफ्नो ईश्वरत्वलाई चाहिँ उहाँ घोषणा गर्दै हुनुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। साँच्चै नै यहाँले अति नै असल तरिकाले येशू ख्रीष्ट उहाँ ज्योति हुनुहुन्छ भन्ने कुरा व्याख्या गर्नुभयो। धन्यवाद छ। जसरी येशू ख्रीष्टले भन्नुहुन्छ, म दागको बोट म नै हुँ, जीवन र पुनरुत्थान म नै हुँ, म ढोका म नै हुँ, असल गोठालो म नै हुँ, अनि जीवनको रोटी म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ। र उहाँले यूहन्ना 8:12 भन्नुहुन्छ, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। हामी सम्पूर्ण मानिसले जीवनको ज्योति पाउनको लागि जीवनको ज्योति येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ भन्ने कुरा बाइबलले व्याख्या गरेको छ। यहाँलाई धन्यवाद छ। पास्टर पिटर, यूहन्ना 8:12 येशू ख्रीष्टले भन्नुहुन्छ, जीवनको ज्योति म नै हुँ। थप यो विषयमा बाइबलले कसरी व्याख्या गर्दछ बताइदिनुहोस्।
हुन्छ, धन्यवाद छ। साँच्ची नै उहाँ हाम्रो पास्टर मार्शलले बताउनु भयो एउटा महत्त्वपूर्ण कुरा। उहाँ एकैचोटि होइन उहाँ यस संसारको ज्योति म हुँ भनेर उहाँ आउनु भएन। उहाँ एउटा भविष्यवाणीलाई पुरा गर्दै उहाँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको थियो। अनि यो बाइबलले स्पष्ट रूपमा र परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा हामीलाई बताउँदछ। यो तपाईँ हामीले सबै मानिसहरूले हामीले जान्न एकदमै आवश्यकता छ। अनि जस्तो कि यूहन्ना 8:12 येशू ख्रीष्टले संसारको ज्योति म नै हुँ भन्नुभएको छ। उहाँले त्यो म नै हुँ भनेर मात्र उहाँले त्यो हस्तक्षेप गर्नुभएको छैन कि जस्तो एउटा बाइबलीय एउटा सत्य होइन घटनालाई त्यहाँनिर हामी पाउन सक्छौँ। यूहन्ना 4 अध्यायमा जब हामी हेर्छौँ भने त्यहाँनिर एउटा सामरी स्त्री होइन एउटा अन्धकारपूर्ण भेदभावमा अथवा होइन एउटा अन्धकारपूर्ण भेदभावमा चाहिँ त्यहाँनिर एउटा सामरी स्त्री थिए। अनि त्यो सामरी स्त्रीको जीवनमा सँगै त्यो समयमा अन्धकारपूर्ण एउटा भेदभाव होइन त्यो संसारमा चलिरहेको थियो। अनि त्यो भेदभावलाई, अन्धकारपूर्ण भेदभावलाई चाहिँ स्वर्गीय ज्योतिले यसरी छेड्नु भयो कि होइन सायद मलाई लाग्छ होइन ती सामरी स्त्री कहिले पनि अन्धकारको महसुस गर्न पाएन होला। त्यसरी नै अर्को घटना जब हामी यूहन्ना 8 अध्यायमा हेर्छौँ भने त्यहाँनिर एउटा व्यभिचारिणी स्त्री जुन आफ्नो निम्ति होइन जुन आफूले गरेको कार्यको निम्ति ऊ मर्नुपर्ने थियो र अरूको होइन त्यहाँनिर मानिसहरूको निम्ति चाहिँ ऊ मारिनु पर्ने थियो। एउटा अन्धकारपूर्ण निर्णयमा चाहिँ एउटा व्यभिचारिणी स्त्रीले जिरहेका थियो। अनि त्यो अवस्थामा पनि एउटा स्वर्गीय ज्योति जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँले त्यो अन्धकारपूर्ण निर्णयलाई पनि त्यहाँनिर छेड्नु भएको हामी पाउँदछौँ। अनि त्यसरी नै अर्को यूहन्ना 9 अध्यायमा हेर्छौँ भने त्यहाँनिर जन्मदैको एउटा दृष्टिविहीन व्यक्तिलाई चाहिँ उहाँले दृष्टि दिनुभएको छ, अथवा उहाँले एउटा आँखा नदेख्ने व्यक्तिलाई चाहिँ उहाँले आँखा दिनुभएको छ। एउटा अन्धकारपूर्ण भौतिक जीवन जिरहेको व्यक्तिलाई पनि उहाँले एउटा स्वर्गीय ज्योति होइन उहाँले एउटा स्वर्गीय ज्योति त्यहाँनिर दिनुभएको छ। अब यसको मतलब चाहिँ येशू ख्रीष्टमाथि यूहन्ना 12:46 हेर्छौँ भने येशू ख्रीष्टमाथि उहाँमाथि होइन स्वर्गीय ज्योतिमाथि विश्वास गर्ने मानिसहरू चाहिँ कोही पनि अन्धकारमा हिँड्न नपरोस् भनेर म संसारको ज्योति हुन आएको हुँ भनेर उहाँले यूहन्ना 12:46 बताउनु भएको छ। अनि उहाँ आत्मिक ज्योति मात्र नभएर जब हामी उत्पत्ति 1:3 हेर्छौँ भने उहाँले उज्यालो होस् भन्ने बित्तिकै त्यहाँनिर सम्पूर्ण आकाश र पृथ्वीमा त्यहाँनिर उज्यालो आएको हामी पाउन सक्छौँ। यसको मतलब चाहिँ उहाँ आत्मिक ज्योति सँगै भौतिक ज्योतिको पनि दुइटै ज्योतिको स्रोत चाहिँ उहाँ हुनुहुन्छ भनेर बाइबलले यसरी हामीलाई बताउँदछ।
वाह, अति नै सुन्दर तरिकाले यहाँले व्याख्या गरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। वास्तवमै येशू संसारको ज्योति हुनुहुन्छ। यस संसारमा जो जति मानिसहरू अन्धकारमा छन् ती प्रत्येक अन्धकारमा रहेका प्रत्येक व्यक्तिलाई कलस्सीको 13 अनुसार उहाँले चाहिँ त्यो अन्धकारको राज्यबाट तानेर उहाँको ज्योतिमा लैजान चाहनुहुन्छ। त्यही कारणले हामीले उहाँमाथि विश्वास गर्छौँ भने हामी अन्धकारको राज्यबाट हामी ज्योतिको राज्यमा हामी पुग्न सक्छौँ येशू ख्रीष्टको कारणले गर्दाखेरि। पास्टर मार्शल, येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा आम मानिसले किन बुझ्न, जान्न र उहाँमाथि विश्वास गर्न किन आवश्यकता छ?
हामीले सुरुमै भन्यौँ परमेश्वर ज्योति हुनुहुन्छ र त्यस पछाडि हामीले दोस्रोमा भन्यौँ कि येशू ख्रीष्ट प्रतिज्ञा गरेको मसीह जो संसारको ज्योति हुनुहुन्छ। भजनसङ्ग्रह 104 पनि व्याख्या गरेको छ कि पुत्र परमेश्वर चाहिँ मानिसको मुक्तिको निम्ति, सारा पृथ्वीको निम्ति चाहिँ ज्योति भएर आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेको छौँ। त्यस्तै जब हामी यूहन्ना 3:19-21 पढ्छौँ भने यस्तो भनेको छन् यूहन्नाले, अनि आरोप यो हो ज्योति संसारमा आएको छ, जुन कुरा येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ होइन, अनि आरोप यो हो ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ र त्यसका कामहरूको दोष प्रकट नहोस् भनेर ज्योतिका आउँदैन। तर जसले सत्य काम गर्दछ उसको कामहरू परमेश्वरमा गरेको हुन् भनी देखा परुन् भनेर ऊ चाहिँ ज्योति कहाँ आउँछ भनेर चाहिँ येशू ख्रीष्टले यूहन्ना 3:19-21 बताउनुहुन्छ। र वास्तवमा जब हामी हेर्छौँ भने संसारको सबै मानिस आज अन्धकारमा छ। न पापको अन्धकारमा हामी पाउँछौँ, कुल भ्रष्टताको अन्धकारमा हामी पाउँछौँ, अशुद्धताको अन्धकारमा, नैतिक भ्रष्टताको अन्धकारमा चाहिँ आज हामी संसारको सबै मानिसलाई चाहिँ हामी पाउन सक्छौँ। तर येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। हो अन्धकार त्यहाँ पाप, कुल भ्रष्टता अनि अधर्मताको अन्धकारमा छ, तर येशू ख्रीष्ट जो स्वर्गबाट चाहिँ परमेश्वरको प्रतिज्ञा गरेको मसीह, जो परमेश्वरको थुमा हुनुहुन्छ, उहाँ चाहिँ संसारको ज्योति भएर चाहिँ यस संसारमा आउनुभएको छ। उहाँ यस संसारमा प्रतिज्ञा गरेको मसीह भएर आउनुभयो। उहाँ अन्धकारदेखि मानिसलाई छुटकारा दिन उहाँले आफ्नो जीवनमा पाप रहित जीवन जिउनुभयो। उहाँले कुनै पनि आफ्नो जीवनमा कुनै पनि पाप गर्नु भएन, भुल दोष गर्नु भएन। उहाँले व्यवस्थाले माग गरेको सम्पूर्ण व्यवस्थाको मागलाई उहाँले पुरा गर्नुभयो। उहाँले तपाईँ र मेरो निम्ति सिद्ध जीवन दिएर जिएर उहाँ यस संसारमा सेवकाई गर्नुभयो। जब उहाँले सेवकाई गर्नुभयो, दृष्टिविहीनलाई दृष्टि दिनुभयो, अपङ्गतालाई उहाँले चङ्गाई दिनुभयो, कोरी रोग लागेको मानिसलाई उहाँले चङ्गाई दिनुभयो, मरेको मानिसलाई उहाँले जीवित पार्नुभयो। जब अहिले पनि हामी हेर्छौँ भने लाजरसको च्याम दुई ठाउँमा छ कि येशू ख्रीष्टले मरेको लाजरस जो 4 दिन भएको थियो, येशू ख्रीष्टले जीवित पार्नुभएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र सबैभन्दा महान काम उहाँले तपाईँ र मेरो पापको अन्धकारको पेनल्टी चाहिँ क्रुसमा रगत बगाएर तिर्नुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो, तर मृत्युलाई जितेर तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो र उहाँले स्वर्गमा उचालिनु भएको छ। र उहाँले भन्नुहुन्छ, म संसारको ज्योति हो, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा कहिले पनि हिँडडुल गर्ने छैन। अर्थात् जसले मलाई पछ्याउँछ उसले जीवन पाउनेछ, अनन्त जीवन पाउनेछ। जुन जीवन चाहिँ हामी संसारको थोकद्वारा हामी प्राप्त गर्न सक्दैनौँ, मात्र कलवरी क्रुसमा मर्नुभयो र पुनरुत्थान हुनुभएको येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई दिनुहुन्छ। याद गर्नुहोस् त, एउटा अन्धकारमय समुद्रमा पानी जहाज चाहिँ गन्तव्यमा पुग्छ। एक मात्र जवाफ हो कि समुद्रको छेउमा राखेको लाइट हाउसलाई पछ्याउँदैछु के कहाँ पुग्न सक्छ? गन्तव्यमा पुग्न सक्छ। त्यस्तै हामी सम्पूर्ण मानिसहरू अन्धकारमा छौँ। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वर पिता समक्ष चाहिँ पुर्याउन सक्नुहुन्छ। जसको निम्ति तपाईँ र मैले केही गर्नु पर्दैन। प्रभु म पापी छु, म तपाईँलाई विश्वास गर्छु, मलाई बचाउनुहोस् भनेर हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने आज नै तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हुन्छौँ, ज्योतिको सन्तान हुन्छौँ। अन्धकारबाट चाहिँ हामी ज्योतिमा सारेको हुन्छौँ भनेर चाहिँ बाइबलले तपाईँ र मलाई बताउँछ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। साँच्चै नै स्वर्गसम्म पुर्याउने येशू ख्रीष्ट चाहिँ एउटा गन्तव्य हुनुहुन्छ, उहाँ चाहिँ ज्योति हुनुहुन्छ। यो विषयमा यहाँले महत्त्वपूर्ण सन्देश दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। पास्टर पिटर, हामी कार्यक्रमको अन्तमा छौँ। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा यस संसारका आम मानिसहरूले किन जान्न, बुझ्न र उहाँमाथि विश्वास गर्न किन आवश्यकता छ? थप प्रश्न पारिदिनुहोस्।
यो नि एकदमै अद्भुत प्रश्न, तपाईँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी हाम्रो आदरणीय पास्टर मार्शलले बताउनु भयो नि त होइन, संसारमा चाहिँ सबै कुराको यहाँनिर अन्धकार छ, संस्कृतिको अन्धकार छ, धर्मको अन्धकार छ, त्यहाँनिर अन्य धेरै रीतिरिवाजको अन्धकार छ। त्यति मात्र नभएर सम्पूर्ण होइन यहाँ संसारमा जे पनि कुराहरू छ त्यो सबै कुरा चाहिँ अन्धकारपूर्ण छ। अनि त्यो अन्धकारपूर्ण होइन संसारमा चाहिँ तपाईँ हामी जिएका छौँ। अनि त्यो अवस्थामा हामी जिइरहेको अवस्थामा चाहिँ हामीलाई एउटा ज्योतिको आवश्यकता छ होइन। त्यहाँनिर जस्तै कोही पनि मानिस हामी अन्धकारमा हिँड्न चाहँदैनौँ है, कोही पनि मानिस हामी अन्धकारमा हिँड्न चाहँदैनौँ। अनि त्यो अन्धकारलाई चिर्ने, त्यो अन्धकारलाई होइन हटाइदिने एकमात्र ज्योति चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि जसले उहाँमाथि विश्वास गर्छ ऊ चाहिँ कहिले पनि अन्धकारमा हिँड्ने छैन भनेर यहाँनिर बताएको छ। म अन्तिममा एउटा पद पढ्न चाहन्छु, प्रकाश 21:23 यहाँनिर यस्तो लेखेको छ, अनि त्यस सहरलाई त्यसमा उज्यालो दिन न घामको न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो है। त्यहाँनिर त्यो सहरलाई होइन उज्यालो पार्नको निम्ति कुनै घाम र जुनको आवश्यकता थिएन, तर परमेश्वरको महिमाको ज्योतिको आवश्यकता थियो र त्यो ज्योति होइन त्यो बत्ती चाहिँ होइन थुमा हुनुहुन्छ भनेर यो पदले हामीलाई बताएको छ। अनि जब हामी यो पद अनुसार होइन जब हामी यो संसारलाई एउटा सहरको रूपमा तुलना गर्छौँ भने यो पुरै संसार, यो पुरै सहर चाहिँ अन्धकारपूर्ण छ होइन। अनि यही सहर र यही अन्धकारपूर्ण सहरभित्र चाहिँ तपाईँ हामी दिन प्रतिदिन हामी जिएको होइन, भौतारिएर त्यहाँनिर धेरै मानिसहरू जिएको हामी पाउन सक्छौँ। अनि तर होइन ती मानिसहरूलाई परमेश्वरले यस्तो प्रेम गर्नुहुन्छ कि होइन सबै मानिसहरू चाहिँ उज्यालोमा अथवा ज्योतिमा आएको परमेश्वर चाहनुहुन्छ। अनि येशू ख्रीष्टले प्रत्येक ज्योतिलाई चाहिँ होइन उहाँले प्रत्येकलाई चाहिँ ज्योति दिन चाहनुहुन्छ। अनि यस संसारमा आउनु भएर हामीलाई त्यो सम्पूर्ण हाम्रो यो अन्धकारपूर्ण होइन पापको अन्धकारबाट हामीलाई छुटकारा दिनुभएको छ, मृत्युको अन्धकारबाट हामीलाई जीवनको ज्योतिमा हामीलाई सार्नु भएको छ र सम्पूर्ण अन्धकारबाट चाहिँ हामीलाई ज्योतिमा पुर्याउनु भएको छ। अनि त्यसैले उहाँले होइन यूहन्ना 8:12 हस्तक्षेप गर्नुहुन्छ कि संसारको ज्योति म नै हो। अनि एउटा छोटो उदाहरण, जस्तो कि संसारको भौतिक ज्योतिमा चाहिँ समस्या छ होइन, जस्तो कि हामी सूर्यलाई देख्छौँ भने सूर्यको प्रकाशलाई चाहिँ होइन बादलले छेकिदिन्छ, अनि त्यो जुनको प्रकाशलाई पनि बादलले छेकिदिन्छ। अनि जस्तै हामी यो बत्तीहरू हामी देख्न सक्छौँ, अनि यो बत्तीहरूमा पनि लोड सेडिङ हुन्छ होइन। तर जुन जीवनको ज्योति, जुन अनन्तको ज्योति येशू ख्रीष्टबाट तपाईँ हामीले पाएका छौँ, अनि त्यो ज्योतिमा न कुनै होइन बादलले छेक्छ, न कुनै लोड सेडिङले छेक्छ, न कुनै पनि होइन संसारको अन्धकारपूर्ण कुराहरूले त्यसलाई छेड्न सक्छ। बरु त्यसलाई छेक्नुको साटो चाहिँ उहाँले त्यो अन्धकारलाई चाहिँ चिरिदिनुहुन्छ। त्यही भएको कारणले हाम्रो सम्पूर्ण होइन पाप होइन हाम्रो पापको अन्धकार चाहिँ येशू ख्रीष्टले हटाइदिनु भएको छ। अन्तिममा उहाँले भन्नुभयो, उहाँको जस्तै यूहन्ना 20:1 हेर्छौँ भने त्यहाँनिर चिहानले पनि येशू ख्रीष्टलाई छेक्न सक्नु भएको छैन। अनि जब येशू ख्रीष्ट तेस्रो दिनमा उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँलाई चिहानको कुनै पनि कुराले छेक्न सकेन। सँगै त्यो चिहानको सिलसँगै तपाईँ हाम्रो अन्धकारपूर्ण होइन पापले अधर्मले ल्याएको सम्पूर्ण अन्धकारलाई चाहिँ उहाँले चिरिदिनु भएको छ त्यो चिहानको सिलसँगै। अनि आज तपाईँ हामी यो बुझ्न जरुरी छ कि अब उसो हामीमाथि कुनै पनि मृत्युको, कुनै पनि पापको, कुनै पनि अन्धकारपूर्ण होइन अपराधको होइन त्यहाँनिर कुनै पनि अन्धकारले तपाईँ हामीलाई होइन छोपेर राख्न सक्दैन। जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने येशू ख्रीष्टले चाहिँ हामीलाई अनन्त ज्योतिमा लगेको होइन लान चाहनुहुन्छ। अनि यो कुरामा चाहिँ तपाईँ हामी सम्पूर्ण मानिसहरूले विश्वास गर्नु चाहिँ एकदम जरुरी छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यदि तपाईँ पनि अन्धकारमा छु भन्ने महसुस छ भने येशू ख्रीष्टले तपाईँलाई आह्वान गर्नुहुन्छ कि येशू ख्रीष्टले यूहन्ना 8:12 बाइबलमा बताउँदछ कि म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँदछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। आज हामी सम्पूर्ण मानिससँग हामीसँग जीवन छ। यो जीवनमा तपाईँ र हामीले साँचो त्यो जीवनको ज्योति पाउन जरुरी छ। केवल त्यो साँचो जीवनको ज्योति चाहिँ येशू ख्रीष्टमा मात्र पाइन्छ। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रममा आज हामीले येशू संसारको ज्योति हुनुहुन्छ भन्ने विषयमा आज हामीले चर्चा गर्यौँ। यदि यस विषयमा तपाईँ अझै थप जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 97 49, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हामीलाई मोबाइल नम्बरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 5 10 53 33 8, 98 61 59 17 49 र 98 60 19 00 25। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रमबाट आदरणीय पास्टर मार्शल सुनवार र आदरणीय पास्टर पिटर राई र म पास्टर रूपक फेरि अर्को आइतबार बिहान 7:30 बजे पुनः भेट हुने बाचाका साथ हामी बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह, नमस्ते।
प्रेमको सन्देश।